नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। स्वस्थ जीवनयापन गर्ने सोच कसको पो हुँदैन र? तर हामीले स्वस्थ ठानेर खाएका खानेकुरा नै विष भइदिएपछि कसको पो के लाग्छ र? हरेक चिज खानको लागि उपयुक्त समय हुन्छ, जुन हामी सामान्यतया ख्याल नै गर्दैनौं, जसका कारण स्वास्थ्य समस्या देखिन्छन्। त्यसैले कुन खाने कुरा कुन बेला खाने कुन बेला नखाने भन्ने हेक्का राख्न नसक्दा ज्यानै समेत जान सक्छ। बेलैमा सचेत हुनु है। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। आउनुहोस्, म तपाईको चिरपरिचित साथी आज तपाईमा स्वास्थ्यमूलक जीवन उपयोगी जानकारी लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। के कुरा कति बेला खाने र कति बेला नखाने जान्नुहोस्। बिहान होस् या दिउँसो खाली पेटमा चिया कफी खानै हुँदैन। यदि तपाईलाई बिहान उठ्ने बित्तिकै चिया कफी पिउने बानी परेको छ भने चिया कफी खानुभन्दा पहिला 1-2 गिलास सादा पानी पिउनुपर्छ। खाली पेटमा चिया कफी खाने गर्दा पेटमा ग्यास र कब्जियतको समस्या देखिन्छ। यस्तै गोलभेडा स्वास्थ्यको दृष्टिकोणले निकै फाइदाजनक चिज हो, तर यही गोलभेडा खाली पेटमा सेवन गर्नु हानिकारक हुन्छ। बिहान खाली पेटमा गोलभेडा अर्थात् टमाटर खाँदा पेट र छाती पोल्ने समस्या देखिनुका साथै पत्थरी पर्ने खतरा समेत उत्तिकै हुन्छ। तौल र वजन बढाउन चाहने मानिसहरूले केरा र दुध खाने गर्छन्, तर यही केरा र दुध बिहानै खाली पेटमा खाने गर्दा ग्यास र एसिडिटीको समस्या बढ्छ। गुड अर्थात् भेली र सखरखण्ड स्वास्थ्यका लागि निकै फाइदाजनक चिज हो, तर यो खाली पेटमा खाने गर्दा ग्यास्ट्रिक र एसिडको समस्या देखिन्छ, जसका कारण पेट र छाती पोल्ने समस्या हुन्छ। यस्तै सोडा मन पराउने व्यक्तिले बिहान खाली पेटमा सोडा पिउनु हुँदैन। सोडामा कार्बोनेट एसिड अत्यधिक मात्रामा हुने हुँदा पेटमा रहेको अम्लसँग रासायनिक प्रतिक्रिया भई पेट दुख्ने, पेट र छातीमा जलन हुने जस्ता समस्या देखिन्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।